हामी आइपुग्यौँ यतिखेर रङ्गिया। रङ्गिया रेलवे स्टेसन। बिहान बिहानको नजारा यस्तो छ यहाँ। Good morning.
Good morning, good morning, good morning.
A, happy birthday to you भिनाजु।
Thank you, thank you, thank you, thank you, thank you.
आज भिनाजुको Birthday.
Thank you. रेलमै birthday भए पालि।
सुतिरहेका छन्। बाहिर निकाल। यो गाडीहरू बोक्ने ट्रेन। अब नेक्स्ट स्टेसन चाहिँ हाम्रो हो। अनि साथीहरू, हामी आइपुग्यौँ यतिखेर कामाख्या रेलवे स्टेसनमा। हामी उत्रिसकेका छौँ यहाँनिर। अब हामी आन्टीको घर जानलाई रेडी। यहाँ लगेजहरू सब छ। यो चाहिँ हो। पुरै हुस्सु लागेको छ आज।
आज लागेको न त लागेको थिएन।
हो।
यसलाई भन्छन् गौशाला।
के भन्छन्?
गौशाला।
गौशाला।
कुन गौशाला? त्यहाँ गाईहरू दुनियाँ।
आज बाबुहरूको बगैँचा हेर्न जाँदैछु।
सबै हल्दी भयो।
यहाँ?
सुकेको हल्दी।
ए, खनेको छैन? बिक्री हुन्छ नि? कहिले खाइसक्नु त यत्रो, होइन?
यत्रो रुख, यस्तो रुख हुँदैन हौ, सानो सानो हुन्छ हाम्रोतिर नि।
त्यो चाहिँ कति अग्लो है?
अग्लो नि।
आम्मा।
अनि त्यो यसमा मान्छे रुखमा चढेर झार्छ।
झार्छ, हो, देखेको छु मैले।
एउटाबाट फेरि तल झर्दैन।
अर्कैबाट।
है?
पत्ता तान्नु।
एक्सपर्ट हुँदो रहेछ।
गोठ पनि रहेछ। गाई थियो पहिला?
होइन, गाई थिएन, यतिको बनाएको।
स्याहार स्याहार। त्यसै राम्री हाम्रो सानो मम्मीहरू। सानो मम्मीकोमा आइपुगेका छौँ गुवाहाटी हामी। सानो मम्मी, हँ?
बाँदरले मन पराएर चौपट छ।
यहाँ खाना रेडी गर्दै हुन्छ, बस्न नि। ठिकै, सानो बाबुलाई पनि दिनु न, बाबु पनि निस्किनुहुन्छ नि त। क्या हो रहा है इधर?
मसँग पनि फोन भयो।
म यहाँ गर्न आँटेको, टिक्का हाल्दै थिएँ।
मसँग पनि भएको भए म पनि हाल्थेँ नि।
मैले हालेको होइन, अनुले हालेको रहेछ।
गाडी मलाई उयो गर्थेँ 1500।
हुन्छ।
होइन, 2500 भनेर घुराइदिन्छ।
सबै घुमाइन्छ अरे।
मम्मी,
हुन्छ।
मम्मी, अहिले एकछिन मोबाइल दिनु त।
कति बजे आउनुहुन्छ?
जा, भात खान्छ पहिला।
होइन, भात त रेडी छ त हौ।
म भात खाएपछि मोबाइल आउँछु नि।
जाउँ। बाबु, सानो बाबु पनि जानु न, चारजना खानु, हामी खाने अनि। जानु, चिक्क चारजना पस्किनुहोस्।
ए।
जानु।
हजुर।
जानु बाबु, सानो बाबु पनि जानु। हामी खाने। खाने नि सानो मम्मीको हातको। कथा लाएर।
मलाई नि कथा लगाइदिन्छ।
मेरो ठुलो बेगको पछाडि।
के मिठा पान हो?
मलाई नि कति बनाउनु।
कता उयो लाएर?
कथा। कथाले के घाँटी उयो राम्रो हुन्छ फेरि।
गला बसेको खोल्छ नि।
पानमा हालेर खानु त, सुपारी नखानु कि। पानमा हालेर।
पान यो के हो, मिठा पान हो र?
होइन।
होइन नि।
गाँस पान हो,
गाँस पान।
पानमा चाहिँ कथा हालेर खानुपर्छ कि, कथा है घाँटी।
यता देखाउँ त।
मेरो एक हप्ता एकदमै थिएन, बोली नै थिएन बन्दै, सबै डराएको थिएँ नि। तर बहिनीहरूले पनि कराएको होइन त भनेर सर्दीले हो।
भिडियो ल। ब्लग हो, ब्लग।
यसैले खुलायो।
मलाई पनि गरिदिनु न, म आइहाल्छु।
Thank you.
Welcome.
ल अब यो पान खाने सानो मम्मीले बनाएको।
आप बताइए ना दादा, आप।
खाँदै खाँदै अब हामी निस्किँदैछौँ, गाडी बोलाइसकेको छ।
अब यहाँ जिम पनि छ ल, हेर्नु, जिम पनि छ।
यहाँ हिरो केटा हेर्नुहोस्।
जिम घरै छ।
त्यही खानु हिँडेका। अब आज बाबाको बर्थडे।
अब के खुवाउनुहुन्छ?
बाबालाई नि मेरो पैसाले केक किनिदिनु ल। बाबालाई मेरो पैसाले केक किनिदिनु है। बाबालाई मेरो पैसाले केक किनिदिनु है।
केक किन्न, केक ल, केक ल।
मेरो पैसाले किनिदिनु है। 500को किन्नु।
केकको स्पोन्सर भेट्यौँ हामीले होइन? अनु सुनिस्, केकको स्पोन्सर भेटिसक्यौँ त यहाँ।
अनि ह्याप्पी बर्थडे,
आवाज खत्री आजको बर्थडेको ह्याप्पी बर्थडे बाबा लेखिदिन्छौँ।
ह्याप्पी बर्थडे म भन्छु के लेखिदिनु भनेर।
के भन्छ मारीकुडी, तेरो बाबाको नाम थाहा छ? ह्याप्पी बर्थडे मारीकुडी लेखिदिउँ ल, ठिक छ? थाहा छ तर बाबाको नाम?
उसले चाहिँ आउनुहुन्छ, उसले चाहिँ बाबालाई आफ्नो तर्फबाट आएको छ।
आज हामी चाहिँ अब उमाकान्त के अरे मन्दिर होइन, उमाकान्त मन्दिर
मम्मीको मन्दिर यता अरे। मेरो मम्मीको नामको मन्दिर।
अनि फेन्सी बजार कता कता लानुहुन्छ बाबुले, त्यता जाने हो घुम्ने।
मेरो मम्मीको नाम
आजको दिन हाम्रो त्यसै खाली रहने भयो, ढिलो भएकोले हुनाले अब कामाख्या मन्दिर जान पाइएन।
बाबा चाहिँ खै आउनु है, हामी त हिँड्नु।
उताबाट देखिन्छ अरे। हेलो,
हेर अब देखाइदिनु हामी बसेको ठाउँ। ए आउनु, हामी बसेको ठाउँ हेर।
यो घर कुहिरो लागेर के कुहिरो लागेको हुनाले घर क्लियर भएको छैन।
बर्थडे, ह्याप्पी बर्थडे।
यो चाहिँ हाम्रो सानो मम्मीको घर हो, ठ्याक्कै देखेको यो। अनि ऊ त्यो घरदेखि परतिर पनि जग्गाहरू रहेछ।
Happy birthday my dear father.
केहरू
Happy birthday my dear father.
Thank you. चलो
हो।
ल ल घुम्छु।
गाइड उमेश बाबु
उता हेर्नु त,
देखिँदैछ?
अँ देखेँ, कहाँतिर छोपिरहेको।
हल्का हल्का देखेको बिल्डिङहरू।
यहाँदेखि देखिँदो रहेछ कामाख्या मन्दिर, देखाउँदै हुन्छ बाबुले। कुहिरोले छोपिएको छ। अहिले भरे त खुल्छ होला है बाबु?
राति झिलिमिली पनि देखेको
हो, यहाँ चाहिँ कति टाइम लाग्छ?
यहाँबाट। अब जाम भएन भने त। हेलो,
एक घन्टामा पुगिन्छ? आज हुस्सु लागेर भिडियो पनि राम्रो आएको छैन। हामी यतिखेर जाँदैछौँ घुम्नलाई उमानन्द मन्दिर। उमाकान्त चाहिँ होइन रहेछ।
अस्ति मैले 5वटा नेपालको बस यहीँ देखेको।
हो,
कोसी अञ्चल।
यो चाहिँ हो ब्रह्मपुत्र नदी।
यो फेब्रुअरीको 14 तारिक यो पुल पनि चालु हुन्छ। नरेन्द्र मोदीले आएर
उद्घाटन गर्छ। फोटो खिच्नु पर्थ्यो है त्यहाँ गएर। फोटोहरू खिच्ने ठाउँमा चाहिँ रोकिदिनु ल बाबु, रोकिदिन्छु यहाँ।
नेपाली हो।
यो तपाईँ नेपाली नि हो भाइ? ए सरी ल, यहाँ त हिन्दी बोल्नुपर्छ, आइ नआए पनि हो नि, अझ आसामिस बोल्नुपर्ने रहेछ।
नयाँ पुल हो बन्दैछ हो माथिल्लो पुल बनेको।
नयाँ ब्रिज बनिएको रहेछ।
आउनेलाई सुविधा हुन्छ यता आउनु।
हामी चाहिँ यतिखेर ब्रह्मपुत्र नदीको पुलको ब्रिजमाथि। यहाँ सकिन्छ। यो मेरो पछाडि भएको चाहिँ ब्रह्मपुत्र नदी यतिखेर चाहिँ सुकिरहेछ। यहाँसम्म हामी सबैजना आउनु, आइए आइए छिट जल्दी जल्दी। यहाँ हेर्न सकिन्छ पर बनिएको नयाँ ब्रिज उद्घाटनै भएको छैन, त्यो जानु नपाइने। रुल्स चाहिँ कडा छ। यहाँबाट आउनु न, यहाँबाट जल्दी जल्दी खिचिए आउनु बाबु।
पहिला तपाईँ जानु त,
हो, म बस्नु नि त पछाडि। हामी छौँ यतिखेर ब्रह्मपुत्र नदीमा साथीहरू।
हामी जानु।
यतिखेर भिनाजु आउनु।
आइज।
देख्दैछ उतादेखि चढ्नु, उता उता टेकेर पोलनेर टेकेर भाइले खिचिदिनु हुन्थ्यो होला नि हाम्रो भाइलाई भन्नु तपाईँ आउनु।
आवाज आउँदैन अरे।
आज कुहिरो लागेर राम्रो देखेको छैन नि।
ल, ब्रह्मपुत्रमा हेर्नु सक्नुहुन्छ बोटिङ, बोटहरू सबै यो विभिन्न ठाउँमा जाने बोटहरू यो। ए, दुईजना मान्छेहरू हिँड्नु नसकेको अवस्था। कस्तो राम्रो देखियो यार तँलाई यो कुर्ताले त। बिनाललाई थाहा छैन मलाई त। 1500 दिएर साथीहरू यतिखेर गुवाहाटीको चाहिँ यहाँनिर ब्रह्मपुत्र नदीमा रहेको उमानन्द मन्दिर जान लागेर चाहिँ उमानन्द ब्रह्मपुत्र बिचमा नदीमा मन्दिर चाहिँ छ भन्ने सुनेको थियौँ, उमानन्द मन्दिर रहेछ होइन। सो त्यसको लागि बिनाजुहरू चाहिँ टिकट लिनु गइरहेको छ। हामी यहाँ वेटिङ रुममा वेट गरिरहेका छौँ है। नानुको पनि फर्स्ट टाइम होला भिजिट होइन गुवाहाटी, हाम्रो पनि फर्स्ट टाइम हो। अनि एकदम एक्साइटेड छौँ। आज हाम्रो कामाख्या मन्दिर चाहिँ दर्शन गर्नु ढिलो भएको हुनाले हामीले अन्त अन्त घुम्ने अवसर पायौँ। त्यसको लागि thank you very much चाहिँ अनुराग के अरे आवासको फ्यामिलीलाई भन्नुपर्छ है, होइन? Thank you very much यो अवसर दिएको। फाइनली टिकट पनि डन भयो साथीहरू, हामी जाँदैछौँ। कहाँ भिनाजु?
बोटिङ, बोटमा जाँदैछ।
बोट चढेर हामी मन्दिर जाने हो।
हो।
बोट चढेर हामी चाहिँ मन्दिर जाँदैछौँ साथीहरू। यहाँ सक्नुहुन्छ यहाँभित्र बनिएको ब्रह्मपुत्र नदीमा ब्रिज हो यो, ब्रिज होइन सरी, ब्रिजमा ब्रिज क्रस गरेर बोट चढ्ने, बोट चढेर चाहिँ हामी मन्दिर जाँदैछौँ होइन। टर्मिनल यसलाई भन्छ अरे टर्मिनल, बाबुले भन्नुभयो। यहाँ आउँदै हुनुहुन्छ हाम्रो। छिटो छिटो हेरेर मखान पर्ने साथी हो, छुट्छ अहिले गयो अब जान्छ होला नि त फेरि।
अनि किन दियो टिकट फेरि त्यो? अर्कोमा हुन्छ।
ए पर त्यो पर देखिएको टापु मन्दिर नदी नजिकबाट हेर्नुहोस्, दर्शन गर्नुहोस्। हामी जुन बोटको लागि आएको थियो बोट छुटिहाल्यो, अब एकछिन फोटो खिच्ने चान्स पायौँ। हिँड्यो बोट चौ, हिँड्यो बोट।
अर्को छ त। टिकट छँदैछ हाम्रो के?
यहाँ सक्नुहुन्छ बोट छुटिहाल्यो हामीले एकैछिनले। नजिक नजाऊ है।
होइन, आकाङ्क्षा लागेर न आकाङ्क्षा।
ए केटीहरूको खै को मेरो यसमा हावामा आउँछ क्या फोन।
माथि चढ्नु पर्छ, माथि होला नि, माथि दिँदैन माथि।
बाबा।
अनि साथीहरू हामी चाहिँ आइसकेका छौँ यहाँनिर, चढिसकेका छौँ बोटमा।
यता कहाँ भित्र?
उमाकान्त, उमाकान्त
यता हेर, यता हेर भाइ। ए भयो, अलिकति
हुँदैन क्या यहाँ, अलिकति अगाडि जानु।
अङ्कु
भाइ।
यता हेर।
आइसक्रिम खान्छ? एकछिन एकछिन एकछिन। खाने अङ्कु आइसक्रिम नखाने?
आइसक्रिम खाने।
खाने नखाने? खाऊँ न आइसक्रिम दिदी सबैजना।
राम्रो म चाहिँ खाँदिनँ, म चाहिँ खाँदिनँ ल।
तपाईँ नखानु।
बाबु खोइ, बाबु खोइ त
अङ्कु नखाने? अङ्कु पनि खान्थ्यो। कता जानु भाइ? भाइ
जा।
नमस्ते नमस्ते नमस्ते।
गोजीमा मै हाल्छु।
आज बर्थडे बोय त यता घुमिरहेको छ। समुद्रतिर।
हुन्छ त बाबा,
अहिले हामी ब्रह्मपुत्रमा छौँ। ब्रह्मपुत्र हेर्नु त यहाँ।
हुन्छ त।
आइसक्रिम इन्जोय गर्दै बोटमा चढेर
यस्तो तलबाट माथि गयो
बिना चाहिँ सम्झिनीले विस गर्दै हुन्छ बर्थडे।
अघि यहाँबाट यस्तो यस्तो माथि गयो क्रोकोडाइल।
हातमा चिप्लेर झर्ला है, नाटक हेरेर होइन। त्यत्रो मेरो
खुट्टा नहल्ला नि, मेरो मोबाइल झर्छ भनेको। फाइनली बोट स्टार्ट भइसक्यो हाम्रो उमानन्द मन्दिरको लागि। 15 मिनटमा पुगिन्छ। फेरि एक आधी घन्टा चाहिँ बसेर फेरि हामी ब्याक भइहाल्छौँ। अझै धेरै ठाउँ घुम्नु छ। सो यो ब्रह्मपुत्र नदी साथीहरू अघि पनि भनिसकेँ मैले। म चाहिँ यहाँ बसेर बनाउँदैछु अप्ठ्यारो भएर। हिँड्दा चलो उठ्दाखेरि त्यो नजिकै देखेको टापुमा हामी पुग्नुपर्ने साथीहरू।
उमानन्द।
उमाकान्त, उमानन्द। ए कान्छो, कान्छो त धोको पुरा भयो। डल्फिन पनि देख्यो कान्छोले।
अहिले कपिले नि पुरो माथि
दिदी चाहिँ साँच्चै बस्नुभयो। हामी मन्दिर पुग्न आँट्यौँ। त्यही टापुमा छ मन्दिर चाहिँ। त्यो टापुमा रहेको मन्दिर हो। हामी त्यहाँ पुग्न लागेको दर्शन गर्नलाई।
डराउनुहुन्छ आरामसे।
जोड से बोलो भन्, जोड से बोलो।
जय माता दी, जय माता दी त होइन नि।
यति पनि हिँड्न सकेको, यति पनि हिँड्न सकेको। बाबुजी यहाँ पानी लिन जानुभएको छ ब्रह्मपुत्रको। हामीले चाहिँ हनुमान मन्दिरमा पूजा गरेर टिका सिका पनि लगाइसक्यो। हो,
अहिले आयो नि
यसमा जान मिल्दैन।
आएर बस्ने ठाउँ आएर होइन हाम्रो आएकै छैन।
यो चाहिँ भिआइपी
भाइको दिमाग खराब हो गया।
रहेछ।
उही खान्छ होला त्यसले, ऊ खाँदैन मन गरेछ, उही खान्छ होला।
यो त पर्खिन्छ होला, पूजा गरिन्छ।
पापडी चाट खाने?
चटपटी चटपटी
त के खाने?
चटपटे।
त भेलपुरी खान त।
जाने होइन डल्फिन। डल्फिनहरू जाने वहाँ छ डल्फिन, कार्डबोर्ड छ वहाँ डल्फिन।
त भेलपुरी खा, म पापडी चाट खान्छु, मिसाएर खाऊँ न, टेस्ट गर्नुपर्छ क्या।
डल्फिन
पापडी चाट 1 2, पापडी चाट 1 2
दो तपाईँ के खाने?
हेरौँ न के हो रे त के।
3, पापडी चाट नि पाऊ।
तपाईँ पापडी चाट?
4
5।
मिलाएर खाने सबैले।
5 5
पानीको छेउ नजाऊ है
अनि यो जहाँ त हो नि त, अब यो सबै
अङ्कु, त्यसलाई छेउमा जा।
फाइनली भेलपुरी, भेलपुरी कि papdi chaat?
Papdi chaat.
Papdi chaat is ready. तपाईँलाई खोइ
आउँदै
यहाँ खाँदैछ हाम्रो नानु। कस्तो छ? मिठो छ? ल मैले खाएको बनाइदिएँ त एकछिन। भान्स बाबु यहाँ आइज त, भिडियो बनाइदिनु नि थोरै।
खानु न, म बादमा खान्छु।
के गरेर भन्नु पर पर भनौँ न, डर डर लाग्छ है। आसामको पापडी चाट टेस्ट गर्दै। गुलियो छ। मन पर्यो? गुलियो रहेछ भन्छ। अर्को अर्को खा। तँ के खाने? के खाने त?
म चटपटी चटपटी हो।
देखेन त अनुहार देख्ने, अनुहार देखेन त। गीता बिना, गीता बिनालाई त्यो नखा। गुलियो छ, गुलियो मन पर्दैन मलाई। बिना दिँदैन।
त्यो त आउँदैन।
फाइनली हामी चाहिँ बोटमा बसिसक्यौँ साथीहरू। उता परबाट आएर यो बोटमा चढेर त्यसपछि यता सिफ्ट भएर नबस्ने तपाईँ। मेरो उभिँदा पनि हुन्छ तर गलियो। सो हामी चाहिँ बसेको छौँ यसरी। कहाँ किन उभिनु?